नमस्ते नेपाल, म सागर तामाङ। यो चाहिँ रक्षासी महादेब मन्दिर हो र यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ, हेर्नुहोस्। यो धेरै टाढाको होइन, यो धादिङ बेसी बजारबाट लगभग 2 किलोमिटरको दुरीमा छ। ल, पिच रोड सरर छ, यस्तो छ। घुम्न आउने इच्छा छ भने आउन सक्नुहुन्छ। यता यो डेटिङ स्पट भन्नु पर्यो यो जङ्गललाई। यस्तो छ। त्यो पारी देखिने डाँडा चाहिँ साङ्गुस भनिन्छ र यतापट्टि देखिने डाँडालाई चाहिँ यता चाहिँ यो चाहिँ पालेवन हो। यस्तो रमाइलो छ, हरियाली सरर हरियाली छ आजभोलि। जताततै हरियाली हरियाली छ, एकदम राम्रो छ। आउनुहोस् घुम्नलाई। धेरै होइन, 2 किलोमिटर बजारदेखि 2 किलोमिटरको दुरीमा छ। रक्षासी महादेब मन्दिर। यो चाहिँ मेरो घर जाने बाटो यही हो। यता छोरो बाइकमा छोरो छ खेलिरह। यही हो मेरो घर जाने बाटो। र आजभोलि चाहिँ पहिरोले गर्दाखेरि बाटो एक ठाउँमा अप्ठ्यारो छ, त्यही भएर बाइक जाँदैन। नत्र भने साथीभाइहरूलाई घरैमा बोलाएर खाजा खुवाउने, चिया खुवाउने मन थियो। ए यस्तो छ, यस्तो छ। ओइ लड्छ बाबु, ल हाँ आउने। ल ल। मेरो घर जाने बाटो हो यो। चाबी छोडेको छ यार बाइकमा। बाइकमा चाबी छोड्यो भने त खत्तम भइहाल्छ नि। अहिले हामी बाउ छोरा चाहिँ सम्राटको मम्मीलाई लिन आएको। हाम्रो घर जाने बाटो यस्तो छ। बाटो हिलो हिलो छ, यस्तो छ। लड्छ है बाबु। ओ खाल्डो खाल्डो, यो खाल्डो पनि पो हिँड्छ त यो त। मेरो छोरो बिस्तारै हिँड्नुहोस् है छोरो, लड्छ। बाटो यता त राम्रै छ, तर घरको नजिकतिर अहिले बाइक जाँदैन, त्यही भएर हिँडेर जाँदैछु। ल ऊ मम्मी आइपुग्यो, मम्मी आइपुग्यो। कसको मम्मी हो? कसको सम्राट? ल ल ऊ ल मेरो बुढी सम्राटको मम्मी।
भेटिहाल्यो। ल, मेरो बुढी यस्तो छ। ल ल बुढी, अब छोरो र बुढी अगाडि अगाडि हिँडिरह, म चाहिँ पछाडि पछाडि। अब गोठालो परिहाल्यो। ल ओइ, राम्रोसँग हिँड्नु सर, अगाडि अगाडि हिँड्नु सर।